अब दिदीले यहाँ छर्दै गाइजहरू सक्नुहुन्छ यस्तरी। दिदीको नि फेस देखाइदिएको मैले।
नले।
गाइजहरू यहाँ बाइक बोकेर यहाँ बनाउन आएको। गाइजहरू अब हाम्रो पाला आउन लागिसकेको छ। यता माइजूहरूले हाल्दै हुनुहुन्छ, त्यसपछि हाम्रो यता हालिन्छ अहिले एकछिनमा। यहाँ सानो छ, अहिले छिटो भ्याइन्छ। यता दिदीले चप्पल धुँदै यता यहाँ खन्दैछन् माइजू र यहाँ साना।
तिनीहरूको माथिमा जान्थ्यो त।
यहाँ मम्मीले यहाँ छातामा बस्नुभएको छ शीतलादै।
गाइजहरू, अघि नै हामीले मल छोडिरहेको थियौँ, अहिले धानको बिउ छोडिरहेछौँ। दिदी र मम्मीले यहाँ छोड्दै हुनुहुन्छ। गाइजहरू हेर्न सक्नुहुन्छ यस्तो खतरनाक तरिकाले। यता यता हजुरले देख्न सक्नुहुन्छ धान छोडेको, बिउ छरेको। त्यहाँदेखि यहाँसम्म मैले बिहान।
हेलो गाइस, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो ब्लगमा। मेरो नाम सन्देश बुढाथोकी मगर, तपाईँहरू हेर्दै हुनुहुन्छ सन्देश एमजिआर ब्लग। र अहिले हामी त बिउ हाल्नको लागि यहाँ खन्न जाँदैछौँ, धानको बिउ हाल्नलाई। यहाँ मेरो कोदालोहरू छ अनि मम्मी र दिदी फेरि अगाडि हुनुहुन्छ। मम्मीले कोदालो अनि दिदीले फेरि के अरे, के दिदी यसको के अरे पिना, मल त्यो बोकिरहेको छ।
मल।
अनि मैले फेरि यहाँ त्यो कोदालोहरू बोकिरहेको छु।
किन कसलाई मेरो काम हेरिरहेको हो।
अब हाम्रो खेत आउनु लागिसक्यो। अरूहरूले पानीहरू अनि फेरि खन्दैछन्। अब अहिले हाम्रो अहिले एकछिनमा आउँछ, अरूको पानी हालेर भ्याएपछि अनि हामी अहिले खन्न जानु लागेको।
भन्नु
यहाँ यस्तो मस्त टक्क घाम लागेको छ पछाडि गाइज। जाँदै हौँ गाइजहरू। अब हामी खेतमा, हामी हाम्रो खेतमा पुग्न लागिसक्यौँ।
हाम्रोमा बनाएको हो।
यहाँ अरूहरूले यस्तो पानी हालेको छन्, मस्त यस्तै छ।
कहाँ बनाएको नि त्यो
अरू त्यहाँ गाइजहरू अरूहरूले त्यहाँ खनिरहेको छन्, त्यहाँ हाल्दैछन् पानी
भइसक्यो।
पम्पु सेटबाट।
खै
ल गाइजहरू हामी यहाँ आउनु लागिसक्यो हाम्रो खेतमा। ल ल आइसक्यो हाम्रो खेत यही हो गाइजहरू। यताको नि हाम्रो अनि यताको नि हाम्रो, अब यतापट्टि छ यार। जाँदै हौँ गाइजहरू।
खै पानी परेको देखाइदिनु।
टक्क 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 टक्क
पानी पनि धेरै लाग्दैन मम्मी।
त मस्त बादल हेर्न सक्नुहुन्छ, कति राम्रो देख्छ।
यिनीहरू झन् मेडी कति राम्रो बनायो।
टक्क हामी यहाँ खेतमा पुगेछौँ। यही हो, यति त्यहाँदेखि यहाँसम्म यो बोर्डर लगायो नि, त्यही हो हाम्रो यहाँ बिउ छ नि।
कसलाई राम्रो बनाइदियो।
यहाँ अब मल हालिन्छ अनि अहिले आएर बिउ छर्ने हो गाइजहरू।
यो नि हो र। किन छोड्थ्यो यहाँ हालेर? खै ल्याउनु। बराबर हो। ले त बाबु।
के परात
जा समीर भात बसाल्न जा। किन? एकछिन पछि तपाईँहरू पानी हालेको गर्ने त हिलो होला त हो।
किन छ नि साँच्चै?
अहिले गएर पकाएँ।
अब दिदीले यहाँ छर्दै गाइजहरू सक्नुहुन्छ यस्तरी। दिदीको नि फेस देखाइदिएको मैले।
नले।
टक्क टक्क त्यहाँ अरूहरूले नि यस्तो गर्दैछन् पानीहरू हालेर। मम्मी पनि त के हेर्न जाँदै हुनुहुन्छ उता। ल गाइजहरू फेरि एकछिनमा भेटौँ, हेर्दै जानु होला लास्टसम्म कस्तो हुन्छ आजको भ्लग।
ल गाइजहरू, हामीले अब भात सात सबै खानासाना सब खाइसक्यौँ। अब फेरि अब हामी खेतमा फेरि जाँदैछौँ।
खेतमा जाँदैछु।
अब हाम्रो पालो आउनु थाल्दैछ पानी लाउने। अब एकजनाको मात्र बाँकी छ, त्यसपछि अब हाम्रो पालो आउँछ। अब हामी जाँदैछौँ खेतमा। यहाँ अरूहरूको यहाँ यस्तो लगाइसकेको छन् पानी हालेर। जाउँ अब गाइजहरू, मैले यहाँ यस्तो बोकेको छु, यो के अरे त मेलो लाउने होला।
दिदी बनाउनु भयो मेलो? ए घाममा पर्ने भयो हामी त। त्यहाँ हिजो त्यहाँ उसको पोखरेल माइलाको त्यही मागेर हिँडालेको।
यहाँ लाउँदैछन् गाइजहरू अझ यस्तो यार।
म त नआउने।
अझै आएकै छैन र हाम्रो पालो। अब त्यहाँ गएर अब यहाँ बस्ने, अनि त्यसपछि एकजनाको हाल्छन्, त्यसपछि बल्ल हाम्रोमा पाइप लगाएर अनि त्यहाँ मेलो लगाएर अनि त्यसपछि घर गइन्छ गाइजहरू। हेर जानुलाई कसरी मेलो सेलो लगाइन्छ, भिडियो बनाउँछु, मिले पर हात गन्दा भएन भने। यहाँ नि अरू फ्रीमा पानी गयो त
मामा
मम्मी अगाडि अगाडि हिँड्नुभयो,
त्यहाँ हाम्रो बारे टिप्दै लैजानु,
यो मामाको हो।
हाम्रो बारे टिप्दै लैजानु, हाम्रो बिहारबारे के ठ्याक्कै त्यो पम्पु सेटको बारे निकाल्ने गरेर के
त्यसपछि अनि बल्ल हाम्रो पालो आउँछ। ऊ त्यहाँदेखि आएर यहाँ यस्तो लगाउँदै आएको छन् हेर।
अनि त्यहाँनिर हाम्रो बिहार जोड्ने राखौँ, अनि हजुरकोमा हालौँ र
जोड्ने त्यहाँ पर्छ कि पर्दैन?
त्यहाँ जोड्ने राखौँ र अनि
त्यहाँ जोड्नु पर्नु पर्यो नि।
पारौँ के।
कसरी पर्ने त? त्यति पर्ने ठाउँमा पनि छ, पर्दैन त्यहाँनिर।
कहाँसम्म लामो पऱ्यो? कहाँसम्म छ लामो?
ओ वहाँदेखि सरेर लामो त अनि
वहीँसम्म यहाँ जोड्ने छैन बिचमा छ, यहाँ जोड्ने छ।
ओ त्यहाँनिर छ त्यहाँ, ओ त्यहाँ छ, यहाँ छैन, यहाँ छैन। ओ वहाँदेखि ओ त्यहाँनिर छ त्यहाँनिर।
त्यहाँ त ठ्याक्कै हाम्रोमा जोड्ने पर्छ भन्नु त, जोड्नु पर्छ
अब पऱ्यो भने ठिकै हो अरे होइन, किन घरिघरि बिलाउने हो र?
त्यही त नि।
घरिघरि किन बन्द गर्ने हो? पऱ्यो भने राम्रो भएको र परेन भने
हो त्यही गरौँला कि। अलि पाइप घुमाएर भए पनि जोड्ने पारौँ के,
जोड्नु पर्नु पऱ्यो नि।
सुन्नुभयो? पाइप अलिक घुमाएर भए पनि ठ्याक्कै हाम्रो बिहारमा जोड्ने पारौँ के।
त्यही त पनि जोड्नु परेछ भने पर्यो भने त राम्रो हुन्छ नि त। तपाईँले पनि राम्रो भयो, हामीहरूले पनि राम्रो हुन्छ त।
मैले भनेको कुरा लामो लामो हाम्रो बिहार कट्ने भयो भने त्यसलाई चाहिँ यसो अलिक पाइप यसो घुमाएर जोड्ने ठ्याक्क हाम्रोमा पारेर हजुरकोमा लाने भनेको क्या।
त्यही त नि त्यहाँ तपाईँको त्यही त त्यो हिसाबले लैजानु त हजुरले नि।
त्यही हिसाबले गर्ने कि।
अब कता कता पर्छ, कता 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 घर।
अनि।
यस्तो अहिले त चर्को घाम लागेको छ यार। त्यहाँ पनि अब दिदी र माइजूहरू पनि आउँदैछन् गाइजू। त्यहाँ देखेको नै त्यहाँ जुम गर्न मिलेन क्या एउटा हातले। अब गाइजू फेरि अहिले त्यहाँ भेटौँ, अहिले राख्छु यार। अनि त्यसो एकैचोटि पानी हाल्ने बेलामा भेटौँ है त। ल गाइजहरू, मैले यहाँ बिउको लागि यहाँ बिउ छर्नको लागि यहाँ खन्दैछु मम्मी र मैले, अनि दिदीले यहाँ क्यामराम्यान बनेको छ। अनि यतातिर यहाँ हाल्दै हाल्दै छन् पानीहरू। अनि हाम्रो पालो आएको छैन गाइजहरू, अहिले हामी यहाँ खन्दै हौँ। ल गाइजहरू, अब एकचोटि पानी हाल्दा भेटौँला। गाइजहरू यहाँ पाइप फुटेर यहाँ बनाउन आएको।
हेर्न आन्छु भनेर त नसकेर।
त्यो यहाँ
अनि यताबाट
फेरि उता यो फुटेछ यहाँ त यहाँ त हुन्न यसलाई के त यहाँ पानी गर्दाखेरि त
अझै यति काट्नु,
अहिले माटो टाढो हुन्छ कि, माटो यहाँ तल पनि माटो हाल्नु हुन्छ कि।
यति काट्दैन नि त।
अनि कता अहिले बाँध्न मिल्दैन कि फेरि पाइप तपाईँले भित्र घुसाउनु पर्छ नि त, छोटो हुन्छ कि। अनि दुध लोटाएपछि यस्तो अहिले बसिहाल्छ।
यतापट्टि स्कुल पनि छ।
उहाँ राखेको जस्तै कहाँ हो?
हो त।
यो पनि काटिदिउँ त। काट्दैन। आठले काट्छ। यस्तो गरेर काट्यो हुन्छ पो। नुङ्गाएर।
ल
पैसा कमाउन लाग्यो। ल जा, चल चल। बसी बसी सन्देशले पैसा कमाउन लाग्यो। हजुर।
कागले चुराएर हालेको।
त्यो अर्को कालो हालौँ लाग्यो, यस्तो बलियो हुन्छ नि त्यो पोलिथिनको। हो नि त, पोलिथिन हो, तर यो अलिक नरम खालको हो, कालो हाल्नु हुन्छ नि। कालो कालो लिम्ला। अलिक ठुलो साइजको लिम्ला कि योभन्दा अलिक ठुलो पानी फाल्छ कि।
माटो कहाँबाट
मैले पहिले यो सानो छ।
खोला घरबाट।
ए के त ल ल।
माटो ठिक दियो।
गाइजहरू, म माटो पनि जाँदैछु, एकछिन रोकिनु होला। गाइजहरू, अब हाम्रो पाला आउनु लागिसकेको छ। यता माइजूहरूले हाल्दै हुनुहुन्छ, त्यसपछि हाम्रो यता हालिन्छ अहिले एकछिनमा। यहाँ सानो छ, अहिले छिटै भ्याइन्छ। यता दिदीले चप्पल धुँदै यता यहाँ खन्दैछन् माइजू र यहाँ चाहना। यहाँ मम्मीले यहाँ छातामा बस्नुभएको छ शीतल लाँदै। टक्क टक्क यता हेर के त आउँछस् के यता टक्क टक्क। त अङ्कल।
ल भयो। नदीबाट निक्लेर जानु
टक्क यो भ्याइन लागिसक्यो गाइजहरू, हेर्नु चाहिँ कति छिटो भरियो। ल ल, यता सारिदिइहालौँ अब। सक्छस् एक्लैले? दामी गरिदियो दिदीले, यस्तो सारिदियो। ल, हाम्रो पालो पनि आइसक्यो कति छिटो।
भयो भयो भयो।
यहाँ त माटो खै त यहाँको।
कहाँको कहाँको?
गयो।
हाँ?
टाइम कति?
36 भयो क्या?
मेरो कति भयो?
300 रुपियाँ भयो।
कति बजेर अहिले? हजुरको 300 भयो अरे मान्छे। भर्खरको 300 रुपियाँ। भर्खरको भर्खर 2 मिनट लागेको।
यहाँ खुट्टा धोइदिउँ गाइजहरू यार। ओहो, चिसो चिसो पानी हो। मस्त आजको हेर्न सक्नुहुन्छ यस्तो नेचर।
भयो।
लगाइ फेरि एकछिनमा। ल गाइजहरू, अब हामी मेलो लगाएर अब घरतिर लाग्यो सब सामानहरू लिएर। अब फेरि अहिले पछि युरिया र बिउ छर्न आउँछौँ र अहिले फेरि एकछिनमा भेटौँ गाइजहरू। ल गाइजहरू, हामी यहाँ त्यो के अरे बिउ छर्नलाई पनि आइसकेको छौँ। यहाँ दिदीले युरिया छर्दै उता अरूहरूले पनि यहाँ छरिरहेको छन्। माइजूले पनि छर्दै हुनुहुन्छ आफ्नो यहाँ बिउ उसमा गरामा, अनि हामीले आफ्नो गरामा छर्दैछौँ, छर्नेवाला छौँ अब एकछिनमा। हाम्रो यही दुईवटा हो। मम्मी यहाँ उभिनु भएको छ, दिदीले त छोडिरह। अनि मैले यहाँ भिडियो बनाउँदै गाइजहरू। यस्तो मस्त यहाँ अब 4 बजिसकेको छ, 4:30 यस्तो अब घाम डुब्न लागिसकेको छ। मस्त यस्तो हावा आएको छ गाइजहरू, यहाँ टक्क टक्क हेर्नु सक्नुहुन्छ यस्तो यहाँ।
यस्तो त्यहाँ बच्चाहरू पनि आएको छन् यार। यहाँ सुरुमा यहाँ आउने बेलामा यस्तो पाइतालाले के यहाँ खाल्टो गराएर जस्तो, अनि सम्म गराएर अनि बल्ल यहाँ छर्न थालेको। ल गाइजहरू, अब हामी अब के अरे बिउ छरेपछि अब घर जान्छौँ। ल गाइजहरू, अब फेरि एकछिनमा भेटौँ। गाइजहरू, अघि नै हामीले मल छरिरहेको थियौँ, अहिले धानको बिउ छरिरहेछौँ। दिदी र मम्मीले यहाँ छर्दै हुनुहुन्छ। गाइजहरू हेर्न सक्नुहुन्छ यस्तो खतरनाक तरिकाले। यता यता हजुरले देख्न सक्नुहुन्छ धान छरेको, बिउ छरेको। त्यहाँदेखि यहाँसम्म मैले बिहान पनि देखाएको थिएँ। यहाँ माइजूले यहाँ छरेर गइसक्नु भएको छ। अब हामीले यहाँ छरेर त्यसो घर जान्छौँ। अरूहरू पनि त्यहाँ गइसकेको छन् छरेर। ल गाइजहरू, अब फेरि अब एकछिनमा भेटौँ म घर गएपछि। ल गाइजहरू, हामीले यहाँ बिउ छरेर पनि घर आएर यहाँ नास्ता खाँदैछौँ। चाउचाउ मम्मीले यहाँ खाँदै हुनुहुन्छ, भेनाले खाँदै हुनुहुन्छ। अहिले दिदीले फेरि मलाई ल्याइदिन्छ त्यो पस्काएर चाउचाउ, अनि दिदी र मैले पनि खान्छौँ। यहाँसम्म हेरेर माया सपोर्ट दिएकोमा धन्यवाद। फेरि पनि भेटौँ अब अर्को भ्लगमा। आजलाई यति नै, बाई बाई।